सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल असार महिना 18 गतेका दिन गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही महत्त्वपूर्ण 25वटा प्रश्नहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, अमेरिका स्थित स्पेस एक्स कम्पनीले एकैसाथ 24 भू उपग्रह अन्तरिक्षमा कहिले प्रक्षेपण गरेको हो? यो सन् 2019 जुन 25मा यो प्रक्षेपण गरेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, पुष्पलाल राष्ट्रिय पुरस्कार 2075बाट सम्मानित हुने स्रष्टा को हुन्? लोककृष्ण भट्टराई रहेका छन्। उहाँ सम्मानित हुनुभएको छ ओखलढुङ्गा राजनैतिक सैद्धान्तिक विद्याबाट। र डाक्टर नारद वाग्ले, नारदनाथ भारद्वाज झापा इतिहास विधामा र डाक्टर राजेन्द्र विमल जनकपुरबाट हुनुभएको छ। त्यसैगरी विक्रम सम्वत 2068मा स्थापित यो पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम इनिङमा 20,000 रन बनाई रेकर्ड कायम गर्ने क्रिकेटर को हुन्? भारतीय कप्तान विराट कोहली रहेका छन्। त्यसैगरी चौथो प्रश्न रहेको छ, सङ्गीत तथा नाट्य विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? गायक तथा सङ्गीतकार जीवन शर्मालाई यो पुरस्कार प्रदान गरिएको छ। त्यसैगरी राष्ट्रिय प्रतिभा पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, सरकारले आगामी एक दशकमा कति किलोमिटर रेलमार्ग निर्माण गर्ने योजना अघि सारेको छ? 2800 किलोमिटर रेलमार्ग निर्माण गर्ने योजना अघि सारेको छ। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2076 असार 15मा मनाइएको राष्ट्रिय धान दिवसको नारा के हो? धान खेतीमा प्रविधि र यान्त्रिकरणमा चामल आयातमा न्यूनीकरण। त्यसैगरी सातौँ प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घीय लागु औषध आयोगको सदस्यमा कुन अवधिका लागि नियुक्त भएको हो? सन् 2020-23मा भएको। यो नेपाल एसिया प्रशान्त क्षेत्रबाट आयोगको सदस्यमा नियुक्त भएको छ। नेपालले कुल 55 मध्ये 44 मत प्राप्त गरेको छ। त्यसैगरी आठौँ प्रश्न रहेको छ, नेपालमा वन्यजन्तु डिएनए परीक्षणको सुरुवात कहिलेदेखि गरिएको? विक्रम सम्वत 2074 साल पुस 4 गतेदेखि यो डिएनए परीक्षणको सुरुवात गरिएको। त्यसैगरी नौँ प्रश्न, सरकारद्वारा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2076 साल असार 15 र 16 गते सरकारद्वारा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आयोजना गरिएको थियो। त्यसैगरी दशौँ प्रश्न रहेको छ, औद्योगिक राष्ट्रहरूको समूह G10 को सम्मेलन सन् 2019मा कहाँ आयोजना गरियो? यो जापानमा आयोजना गरिएको थियो सन् 2019 जुन 28देखि 29सम्म। त्यसैगरी 11औँ प्रश्न रहेको छ, 2076 असारमा प्रदान गरिएको अरनिको प्रज्ञा सम्मानबाट सम्मानित हुने कलाकार को हुन्? कलाकार द्वय चिनी काजी ताम्राकार र रत्नकुमार राई रहेका छन्। त्यसैगरी 12औँ प्रश्न रहेको छ, पाइलटको सहायता बिना जहाजको उडान र अवतरण गरिने प्रविधिलाई के भनिन्छ? सेटेलाइट नेभिगेसन सिस्टम भनिने गरिन्छ। त्यसैगरी 13औँ प्रश्न रहेको छ, नेपालको संविधान अनुसार सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहने प्रावधान रहेको छ? प्रधान न्यायाधीशका अतिरिक्त 20 जना रहने प्रावधान रहेको छ। त्यसैगरी चौधौँ प्रश्न रहेको छ, 2076 असारमा सम्पन्न राष्ट्रिय कविता महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल कवि को हुनुहुन्छ? हेम प्रभास रहेको हुनुहुन्छ। त्यसैगरी 15औँ प्रश्न रहेको छ, सरकारले कुन दिनलाई राष्ट्रिय वृक्षारोपण दिवसका रूपमा मनाउने निर्णय गरेको हो? असार 14मा सरकारले राष्ट्रिय वृक्षारोपण दिवस मनाउन सुरु गरेको हो। त्यसैगरी 16औँ प्रश्न रहेको छ, सरकारले विक्रम सम्वत 2076मा प्रदान गरेको गोपाल प्रसाद रिमाल राष्ट्रिय काव्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? झापाका भीष्म उप्रेती हुनुहुन्छ। त्यसैगरी गोपाल प्रसाद रिमाल राष्ट्रिय नाटक पुरस्कारबाट काठमाडौँका प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्याय सम्मानित हुनुभएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। 17औँ प्रश्न रहेको छ, विक्रम सम्वत 2076मा प्रदान गरिएको भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कारबाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? चितवनका रणेन्द्र बराइली, दलित मुक्ति आन्दोलनको क्षेत्रबाट धनकुटाका भद्रमान घले समाज सुधार अभियान र धनुषाका रमेश रञ्जन झा शिव कला शिक्षा साहित्य संस्कृति लेखन तथा अध्ययन अनुसन्धानबाट रहनुभएको छ। सरकारले यो पुरस्कार 2073-74देखि प्रदान गर्न थालेको हो। त्यसै गरी 18औं प्रश्न रहेको छ, विक्रमसम्म 2076मा प्रदान गरिएको महाकवि देवकोटा पुरस्कारबाट सम्मानित स्रष्टा को हुनुहुन्छ? तेह्रथुमका विश्व विमोहन श्रेष्ठ हुनुभएको छ र लमजुङका डाक्टर देवी प्रसाद सुवेदी रहनुभएको छ। बाँकेका नयनराज पाण्डे, सुर्खेतका डाक्टर जवेन्द्र देव गिरी र काठमाडौँका रोचक घिमिरे रहनुभएको छ। त्यसै गरी 19औं प्रश्न रहेको छ, अर्थविद डाक्टर दिल्लीराज खनालले नेतृत्वमा सार्वजनिक खर्च पुनरावलोकन आयोगको गठन कहिले गरिएको हो? विक्रमसम्म 2075 साल भदौ 3 गते यो गरिएको छ। त्यसै गरी नेपालमै पहिलोपटक डाटा सेन्टर समिट कहिले आयोजना गरियो? विक्रमसम्म 2076 असारमा नेपालमै पहिलोपटक डाटा सेन्टर समिट आयोजना गरिएको थियो। त्यसै गरी 21औं प्रश्न रहेको छ, नेपालमा महालेखा परीक्षकको कार्यालय स्थापना कहिले भएको? विक्रमसम्म 2016 असार 15मा नेपालमा महालेखा परीक्षकको कार्यालय स्थापना भएको। त्यसै गरी 22औं प्रश्न रहेको छ, नेपालमा पहिलोपटक स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त निकुञ्ज कहिले घोषणा गरियो? विक्रमसम्म 2075 साल पुस 17 गते चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त निकुञ्ज घोषणा गरियो। त्यसै गरी नेपालको सबभन्दा कान्छो जिल्ला कुन रहेको छ? पूर्वी रुकुम। त्यसै गरी 25औं प्रश्न, विराटनगर र वीरगञ्जलाई महानगरपालिका घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2074 साल जेठ 17 गते महानगरपालिका घोषणा गरिएको विराटनगर र वीरगञ्जलाई। त्यसै गरी 26औं प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्ड सानोठेमीद्वारा विक्रमसम्म 2076 असार 12मा सार्वजनिक एसईको नियमित तर्फको नतिजाअनुसार जिपिए 3.60देखि 4 ल्याउने विद्यार्थी कति रहेका छन्? 16,882 रहेका छन्। त्यसै गरी 27औं प्रश्न रहेको छ, विश्वका विकसित मुलुकहरूमा संस्था अन्तर्राष्ट्रिय सहयोग तथा विकास सङ्गठन OECD र नेपाल धितोपत्र बोर्डको संयुक्त आयोजनामा वित्तीय साक्षरता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2076 साल असार 17 र 18 गते काठमाडौँमा सम्पन्न भएको छ। त्यसै गरी 28औं प्रश्न रहेको छ, रमणीय स्थल पौवा भन्ज्याङ कहाँ रहेको छ? पाँचथरमा रहेको छ। त्यसै गरी 29औं प्रश्न रहेको छ, सरकारद्वारा गठित मानव संसाधन प्रक्षेपण कार्यदलको प्रतिवेदनअनुसार नेपालमा विक्रमसम्म 2100 सम्ममा उच्च सिप तथा क्षमता भएको जनशक्ति कति पुग्ने प्रक्षेपण छ? 3.85%। त्यसै गरी 30औं प्रश्न रहेको छ, स्वास्थ्यप्रति व्यक्ति, परिवार र समाजलाई जिम्मेवार बनाउँदै लैजाने मूल लक्ष्यका साथ सरकारले नयाँ स्वास्थ्य नीति कहिले सार्वजनिक गरेको? विक्रमसम्म 2076 असार 16 गते यो सार्वजनिक गरेको। यति नै रहेका थिए आजका गोरखापत्र अनलाइन.कममा प्रकाशित भएका केही समसामयिक विषयवस्तुहरू। यो तपाईँलाई के कस्तो लाग्यो सुझाव सल्लाह दिन नबिर्सिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।